नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो आजको नयाँ भिडियोमा। आज हामी कुरा गर्न गइरहेका छौँ स्मार्टफोनको डिस्प्ले र त्यसको विशेषताको बारेमा। सुरुदेखि अन्त्यसम्म हामी सँगै रहनुहोला। LCD, TFT, IPS, OLED, AMOLED, POLED, LTPS, LTPO छोटकरीमा व्याख्या गरिएको छ। एलसीडी डिस्प्लेले त्यो आधारलाई प्रतिनिधित्व गर्छ जसमा एक दशकभन्दा बढी समयसम्म अधिकांश स्मार्टफोन स्क्रिनहरू निर्माण गरिएका थिए। एक एलसीडी स्क्रिनले पछाडिको प्रकाश स्रोत प्रयोग गर्दछ जसलाई ब्याकलाइट भनिन्छ, जबकि तरल क्रिस्टलहरूले छवि बनाउनको लागि यो प्रकाश रातो, हरियो र निलो उपपिक्सलहरूमा कसरी जान्छ भनेर नियन्त्रण गर्छन्। ब्याकलाइट सधैँ अन हुने हुनाले कालो रङहरू वास्तवमै कालो हुँदैनन् र कन्ट्रास्ट बढी सीमित हुन्छ। अर्कोतर्फ एलसीडी स्क्रिनहरू स्थिर हुन्छन्, बर्निङको समस्या भोग्दैनन् र राम्रो ब्राइटनेस स्तरहरू दिन सक्छन्। फोनहरूमा एलसीडी प्रविधि कुशलतापूर्वक प्रयोग गर्नको लागि पिक्सल नियन्त्रणको अझ बढी सटिक तरिका आवश्यक थियो। यसले टिएफटी अर्थात् thin film transistor liquid crystal डिस्प्लेको परिचय गरायो। टिएफटीले ट्रान्जिस्टरहरूको म्याट्रिक्स प्रयोग गर्दछ जसले प्रत्येक पिक्सललाई व्यक्तिगत रूपमा नियन्त्रण गर्न अनुमति दिन्छ। नतिजा स्वरूप उच्च रिजोल्युसन, बलियो कन्ट्रास्ट र अधिक स्थिर छवि सम्भव भयो। सन् 2002मा रिलिज भएको सामसुङ SGHT 100 TFT LCD डिस्प्लेले सुसज्जित पहिलो मोबाइल फोनहरूमध्ये एक थियो जसले मोबाइल उपकरणहरूमा प्यासिभ म्याट्रिक्स स्क्रिनहरूबाट एक्टिभ म्याट्रिक्स डिस्प्लेहरूमा संक्रमणलाई चिन्ह लगायो। समय बित्दै जाँदा निर्माताहरूले टिएफटीबाट प्रत्यक्ष रूपमा आएका धेरै डिस्प्ले प्रकारहरू विकास गरे जसमा टिएन र आइपिएस समावेश छन्। टिएन वा ट्विस्टेड नेमेटिक टिएफटी प्यानलको एक सरल प्रकार हो जसमा लिक्विड क्रिस्टलहरूको घुम्ने व्यवहारले रङ उत्पादन र हेर्ने कोणलाई सीमित गर्छ। यस कारणले गर्दा यो प्रायः प्रवेश स्तरका फोनहरूमा प्रयोग गरिन्थ्यो। आइपिएस भनेको टिएफटी एलसीडी डिस्प्लेको परिष्कृत रूप हो जसले रङ्गहरू र हेर्ने कोणहरूलाई अझ राम्रो बनाउँछ। एलसीडी प्रविधिका आधारभूत सीमितताहरू जस्तै पूर्ण रूपमा कालो रङ्ग नदेखिनु र यसको प्रयोगमा आधारित हुँदै बढी विद्युत खपत हुनु यसमा पनि कायमै रहन्छन्। यसका साथै केही उत्पादकहरूले स्मार्टफोनहरूका लागि विशेष रूपमा तयार पारिएका आफ्नै एलसीडी परिमार्जनहरू पनि बजारमा ल्याएका छन्। उदाहरणका लागि सामसुङले आइपिएसको विकल्पको रूपमा super PLS plane to line switching विकास गरेको छ। यसले उच्च ब्राइटनेस र फराकिलो हेर्ने कोणहरू प्रदान गर्दछ। सुपर एलसीडी एचटीसीद्वारा लोकप्रिय बनाइएको आइपिएस एलसीडीको एक परिष्कृत संस्करण हो जसले टच लेयरलाई डिस्प्ले प्यानलसँग अझ बढी प्रभावकारी रूपमा एकीकृत गर्छ। यसको परिणामस्वरूप तस्बिर अझ धारिलो, कम रिफ्लेक्सन्स र उज्यालो प्रकाशमा राम्रो देखिने हुन्छ। यद्यपि यी सबै सीमितताहरूले अन्ततः एक पूर्ण रूपमा भिन्न प्रविधिको उदय गरायो, त्यो हो OLED अर्थात् organic light emitting diode. LCD डिस्प्लेहरू जस्तो एज OLED स्क्रिनलाई प्यानलको पछाडि प्रकाश स्रोतको आवश्यकता पर्दैन, किनभने प्रत्येक पिक्सल व्यक्तिगत रूपमा बल्छ र आफ्नै प्रकाश उत्पादन गर्छ। यसले तस्बिर देखिने तरिकालाई पूर्ण रूपमा बदलिदिन्छ। जब पिक्सेलले कालो रङ देखाउनुपर्छ, यो बन्द हुन्छ, जसले गर्दा वास्तविक कालो देखिन्छ, कन्ट्रास्ट धेरै उच्च हुन्छ र तस्बिर अझ गहिरो र जीवन्त महसुस हुन्छ। OLED को अर्को महत्त्वपूर्ण फाइदा निश्चित परिस्थितिहरूमा यसको पावर एफिसियन्सी हो। पिक्सेलहरू आवश्यकता परेको ठाउँमा मात्र बल्ने हुनाले डार्क युजर इन्टरफेसेस वा डार्क मोडले एलसीडी डिस्प्लेको तुलनामा कम ऊर्जा खपत गर्न सक्छ। यद्यपि यसका केही सीमितताहरू पनि छन्। OLED प्यानलहरूमा प्रयोग हुने अर्गानिक सामग्रीहरू समयसँगै बिग्रन्छन् र स्ट्याटिक एलिमेन्ट्सलाई लामो समयसम्म प्रदर्शन गर्दा स्क्रिनमा बर्निङ समस्या हुन सक्छ। यी समस्याहरूलाई कम गर्न र आधुनिक स्मार्टफोनहरूको माग अनुसार OLED लाई अनुकूलित गर्न यो प्रविधि बिस्तारै विकसित हुँदै गयो, जसको परिणामस्वरूप यसका धेरै भ्यारिएन्ट्स बनेका छन्। AMOLED of active matrix OLED स्मार्टफोनहरूमा प्रयोग हुने OLED प्रविधिको परिपक्व रूप हो। यसले ट्रान्जिस्टरहरूको एक सक्रिय म्याट्रिक्समा भर पर्छ जसले प्रत्येक पिक्सेललाई व्यक्तिगत रूपमा नियन्त्रण गर्छ। यसले चिल्लो डिस्प्ले, धेरै छिटो प्रतिक्रिया समय र केही प्रयोगका केसहरूमा सुधारिएको ऊर्जा दक्षता प्रदान गर्दछ। अभ्यासमा आज स्मार्टफोनहरूमा पाइने धेरैजसो OLED स्क्रिनहरू AMOLED प्यानलहरू हुन्। POLED, जसलाई लचकदार OLED पनि भनिन्छ, ले काँचको सट्टा प्लास्टिक सबस्ट्रेट प्रयोग गर्दछ जसले घुमाउरो वा फोल्ड गर्न मिल्ने डिस्प्लेहरू सक्षम बनाउँछ।
तस्बिरको गुणस्तरको हिसाबले यो AMOLED जस्तै हुन्छ, तर यसको मुख्य फाइदा भौतिक लचकता हो, जो फोल्ड गर्न मिल्ने स्मार्टफोनहरूका लागि आवश्यक हुन्छ। LTPSOLED, low temperature polycrystalline silicon। LTPSOLED ले पिक्सल्स नियन्त्रण गर्नका लागि धेरै कुशल ट्रान्सिस्टर्सको प्रयोग गर्छ, जसले उच्च रेजोल्युसन्स र उच्च पिक्सल डेन्सिटी सम्भव बनाउँछ। यो प्रविधिले पावर कन्सम्सन, विद्युत खपतलाई राम्रोसँग नियन्त्रण गर्न मद्दत गर्दछ र आधुनिक स्मार्टफोन OLED डिस्प्लेजहरूमा व्यापक रूपमा प्रयोग गरिन्छ। LTPO, low temperature polycrystalline oxide। स्मार्टफोनका लागि OLED प्रविधिको क्षेत्रमा LTPO OLED पछिल्लो समयको सबैभन्दा महत्त्वपूर्ण विकास हो। यसले प्रदर्शन भइरहेको सामग्रीको आधारमा धेरै कम मूल्य जस्तै 1 हर्जदेखि 128 हर्जसम्म गतिशील रूपमा रिफ्रेस रेट समायोजन गर्न अनुमति दिन्छ। यस तरिकाले आवश्यकता पर्दा डिस्प्ले स्मुथ रहन्छ भने ऊर्जा खपत धेरै बढी कुशल हुन्छ। यो कुरा ध्यान दिनु महत्त्वपूर्ण छ कि धेरै उत्पादकहरूले डिस्प्लेका लागि आफ्नै ब्रान्डिङ प्रयोग गर्छन् र धेरैजसो मामिलामा यी मार्केटिङ शर्तहरू हुन्, जसले पूर्ण रूपमा फरक प्रविधिहरू भन्दा पनि अवस्थित LCD वा OLED प्यानलहरूको अप्टिमाइजेसनको वर्णन गर्दछन्। यदि तपाईलाई यस प्रकारको भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यदि तपाईले हामीलाई लाइक दिनुभयो र कमेन्ट छोड्नुभयो भने यसले वास्तवमै धेरै मद्दत गर्दछ। धन्यवाद।